Another performer, and his name is Ishan Joshi. He is coming on stage with another poem.
मेरो पोएम भन्नुभन्दा अगाडि म के भन्न चाहन्छु, कसै कसैको होइन धेरै जसोको माया I am fed up I need मोरमा गएर टुङ्गिन्छ। अनि कसै कसैको माया उत्ताउलोपनको नतिजा रोक्न मेडिकल स्टोरमा गएर टुङ्गिन्छ। तर मेरो माया चाहिँ खै कहिले टुङ्गिने हो, किनकि टुङ्गिनलाई त सुरु हुनुपर्छ होइन र। अनि केही कुराहरू चाहिँ पाउनलाई बनेका हुँदैनन्, केही कुराहरू चाहिँ हेरेर अथवा कल्पना गरेर चित्त बुझाउनलाई बनेका हुन्छन्, किनकि सबै कुरा सहजै पाइँदैन। र मेरो पोएमको टपिक चाहिँ मायाको प्रश्नपत्र। गर्मी सहँदा सहँदै दशकौँ बितिसक्यो, गर्मी सहँदा सहँदै दशकौँ बितिसक्यो, अब छायाको बारेमा लेख्दैछु। मनको बाकस खोतल्दै गर्दा भेटिएको त्यो शुद्ध मायाको बारेमा लेख्दैछु। सोच्दैछु माया कस्तो थियो अनि कस्तो छ। केही वर्ष अघिसम्म गणितको हिसाब जस्तै थियो। मसीको रङ सेलाए पनि माया सेलाउन नसकेको प्रेम पत्रहरूको किताब जस्तै थियो। घरबाट टन्नै नास्ता खाएर आए पनि उसले खाऊ भन्दा केही नबोली चुपचाप खाने त्यो कबाब जस्तै थियो। अनि उसको चित्त दुख्छ भनेर आफ्नो चित्त दुखाइ दुखाइ फर्काउन नसकेको जवाफ जस्तै थियो। तर अहिले माथिको 8 तला भत्किएर तलको एउटै मात्र तला बाँकी रहेको धरहरा जस्तै भएको छ। उसको मायाको मल नपाएर झुल्किन नपाएको धानको लहरा जस्तै भएको छ। राति राति टाउको भार मात्रै नभएर आँसुको भार पनि सहने सिरानी जस्तै भएको छ। राजा रानीको मिलन नहुँदै युद्ध छेडिएको कहानी जस्तै भएको छ। एउटाले मुखबाट अर्कोले मनबाट बनाएको दुईजना साथीको सङ्गत जस्तै भएको छ। एउटाले मुखबाट अर्कोले मनबाट बनाएको दुईजना साथीको सङ्गत जस्तै भएको छ। अरूको अगाडि पहाड फुटाउन सक्ने तर उसको अगाडि जब बोली पनि नफुट्ने हिम्मत जस्तै भएको छ। मनको परीक्षामा पटक पटक पास नहुँदा दिइने रिटेस्ट जस्तै भएको छ। मनको परीक्षामा पटक पटक पास नहुँदा दिइने रिटेस्ट जस्तै भएको छ। मैले चाहिँ मेरो बर्थडे गिफ्ट सम्झिएको तर उसको आइडीबाट सायद झुकिएर आएको फलो रिक्वेस्ट जस्तै भएको छ। त्यसैले त मलाई पल पल लाग्दो हो, यो माया बडा नाजायज छ। जायज त यसमा सोधिने प्रश्नहरू मात्रै छन् जो उसले मेरो कल्पनालाई सोधिरहन्छे। पास मार्क्स उसैलाई थाहा छ, फुल मार्क्स त्यो पनि उसैलाई थाहा छ। नोट, मायाको भाषा प्रयोग गरेर लेखिएका उत्तरहरूलाई प्राथमिकता दिइनेछ, अर्कोको सारेको भेटाइएमा सुरु नहुँदै ब्रेकअप हुनेछ। प्रश्न नम्बर 1, मेरो लागि ऊ भनेको आकाशको फल आँखा तरी मर भने जस्तै हो। यस कथांशको सप्रसङ्ग व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 2, उसलाई देख्ने बित्तिकै बाँकी सबै कुरा धमिलो देखिने मायाको कुन सिद्धान्तमा आधारित छ, छोटकरीमा उत्तर दिनुहोस्। प्रश्न नम्बर 3, आफ्नो मुख हेरेर उसले आफूलाई मन पराउने प्रतिशत निकाल्नुहोस्। हिन्ट, यस प्रश्नको उत्तर 1% भन्दा पनि तल दशमलवमा आएको हुनुपर्नेछ। क र ख को मिलन कहिल्यै पनि हुन सक्दैन। क र ख को मिलन कहिल्यै पनि हुन सक्दैन। यसमा क धनगढीको हो त ख काठमाडौँकी हो। यस प्रश्नमा क र ख को हुन् पत्ता लगाउनुहोस्। यस्तै प्रश्नहरूको उत्तर दिनुपर्छ र त पटक पटक रिटेस्ट दिनुपर्छ। यस्तै प्रश्नहरूको उत्तर दिनुपर्छ र त पटक पटक रिटेस्ट दिनुपर्छ। हार त म कहिल्यै मान्ने छैन, हार त म कहिल्यै मान्ने छैन, किनकि मलाई थाहा छ सधैँ आफ्नो बेस्ट दिनुपर्छ।